कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन। मैले पछि बोल्ने? ल ठिक छ, अहिले मैले बोल्ने होइन।
ल, आज फेरि पोखरामा पनि माधव कुमार नेपालले यो प्रचण्ड लगायत 11-12 पार्टीसँग गरेको एकता अगाडि बढ्न सक्दैन, टुट्छ भनेर चाहिँ कुरा राखेका छन्। तर उनलाई बोल्दा बोल्दै रोकिएको छ, अहिले नै नबोल्नुहोस् भनेर भनेका छन्। तर ती चौरमा बसेका त्यति धेरै ती भेडा गधाहरू चाहिँ हेरेर बसेका छन्। ल हेर्नुहोस् त, अब यसरी नेताहरू आँखै अगाडि झुट बोल्छन्। अस्ति भर्खरै धनगढीमा पनि यो एकता अगाडि बढ्न सक्दैन भनेर माधव कुमार नेपालले प्रष्ट भनेका थिए र आज पोखरामा पनि प्रष्टै भनेका छन्। अब जनताहरू भनेका पढे लेखेका विद्वान अब युवाहरू छन्, तर कस्ता गधा भेडाहरू छन् भन्नुहुन्छ भने जता प्रचण्ड गयो त्यतै, जता माधव कुमार नेपाल गयो त्यतै, जता उनीहरूले जे गर्छ ठिक छ, उनीहरूकै पछि पछि लागिरहेका छन्। सत्य बुझ्न एकदमै जरुरी छ। यो पार्टी एकता भनेको यो घात हो। यिनीहरूले गरी केही पनि सक्ने होइनन्, केही पनि गर्न नसक्ने अवस्था आएपछि पार्टी एकता गरेर जनतालाई उल्लु बनाएर 2-4 सिट ल्याउने सोचिरहेको छ। त्यसमा सबैभन्दा पहिला प्रचण्ड आउँछ। त्यसैले आज माधव कुमार नेपाल विरोधमा उत्रिसकेको छ।